Hey guys, welcome back to my channel again. So फेरि पनि सन्चै हुनुहुन्छ होला। हामी सबैजनालाई स्वागत छ our channel र न्यू एपिसोड हाम्रो भक्ति भाइको वाइफाई काण्ड लिएर आइसकेको छौँ। सो भिडियो कस्तो लाग्यो त्यसको प्रतिक्रिया दिनुहोस् होला एन्ड नगरिकन रियाक्सन गरिदिनु न त केटा होइन। ल केटाहरू, फेरि पनि हामी खतरनाक एडभेन्चर भिडियो लिएर आइसकेको छौँ होइन। सो हाम्रो भक्ति भाइको भिडियो हेरौँ, केटाहरूले हल्ला गर्दैछ होइन, अनि हल्का यस्तो भइछ आज चाहिँ। सो के हुनेवाला छ ढिलो नगरिकन हेरिदिइहालौँ है त।
के भयो?
काले भाइ यिनीहरू चाहिँ वाइफाई काण्ड अरे होइन। अब वाइफाई काण्डमा के हुन्छ हेरिदिउँ। पुरा भक्ति फेरि खतरा छ त होइन।
के होइन हौ, तँ ह्यान्डसम लाग्यो अनि त्यही भएर हौ। अबदेखि नै तैँले भनेको सबै कुरा मान्छु, साँच्ची भनेको भक्ते। आजसम्म मानिन होला कि, तर आजदेखि उता चाहिँ नि कसम भनेको तैँले जे कुरा भन्छस् त्यही मान्छु। तेरो कसम, तै मर्ने कसम, साँच्ची भनेको भक्ते। अस्ति मेरो गर्लफ्रेन्डको साथी मिलाइ मान्दैछ छैन तैँले?
जे पनि मान्छे रे होइन, तैँले भनेको कुरा धरी मान्छु त मरेको कसम।
त्यो मनिका त्यो पनि मिलाइदिन्छु तँलाई।
मिल्छ के?
अरे किन मिल्दैन हौ? तँ ह्यान्डसम छस्, स्मार्ट छस्।
त्यो त म सानैदेखिको हो नि।
अनि
तर तैँले अस्ति त मलाई भन्दै थिइस् तँ जस्तो केटासँग त्यो राम्री मनिका कहाँ हुन्छ भनेर, अनि आज त अनौठो कुरा गर्दैछस् त।
तँलाई त्यत्तिकै जिस्काएको पो त हौ लाटा।
ए त्यस्तो कुरा, यता आइज त, यता यहाँ मेरो अनुहारमा राम्रो हेर्दैन,
किन हेर्दैन तेरो अनुहारमा चाहिँ?
चोत्या देख्छु म,
देख्दैन है?
अन्त किन चोत्या भन्दै बस्छु? डाटा सक्यो भन्न मजाले।
सक्यो नि, हटस्पट then.
अनि एउटा कुरा पुरा फेरि अर्को फेसबुकतिर भाइरल भएर चाहिँ त होइन, सबले ए भक्तिसँग जोडी मिल्छ भनेर एउटा केटीको, त्यो केटी नै खडा रहेछ होइन, जस कमेडी रहेछ त्यो केटी नै होइन, जोडी चाहिँ मिल्ला जस्तो लाग्यो केटा। काले भाइ फेरि ह्यान्डसम छ नि।
हटस्पट माग्नुको लागि इन्टरनेसनल चिपले हाल्नुपर्छ र मलाई भन्न, बरु म
दिइहाल्छस् नि, याद छ नि, त्यो त तँलाई हल्का खालि दिएको पो त।
एकछिन एकछिन, मेरो कुरा सकेको छैन, फेरि रिपिट गर्ने बेला भयो। के पो भन्दै थिएँ मैले त?
सिधै हटस्पट they भन्दैछिस्।
ए अँ, सिधै हटस्पट they भन्न, म दिँदिनँ।
अब
कति बेलासम्म म तँलाई हटस्पट दिइबस्नु, कति पाल्नु म? त्यो रिचार्ज नभएको फोन घुइँकाइन्थ्यो साला।
रिचार्ज छ कि साथी, तर के भएको भएको सकिहाल्छ हौ।
के भयो होइन, चलाएपछि सक्दैन, नाच्नु जान्दैन हाकन तेरो।
ओ then साथी, आज चाहिँ then एक दिन हो, भोलिदेखि चाहिँ माग्दिनँ, कसम माग्दिनँ साँच्ची हो, आज चाहिँ then हो।
यस्तो भनेको आजले गर्दा 2 महिना भयो। कसम त झन् खेपै पछि खेपै पछि आलु खुवाइ गर्छस्। लु आज चाहिँ लास्ट दिन्छु, भोलि पनि माग्दा आइस भने नि हामी जानेछौँ।
ये नीचे होगा।
Love it. मेरो डाटा पनि सक्दैछ है साला। अनि के चाहिँ चलाउँछ तैँले त्यति साह्रो? के चलाउँछ?
अरे काली अङ्कल पो रहेछ, कहाँबाट आउनु भएको?
तल चित्रे भाइकोबाट वाइफाई लगाइकन आएको हौ। अनि तँ चाहिँ कहाँ आएको झुसे न झुसे भएर?
हामीले चाहिँ के गर्नु सुनाइबसेको?
कस्तो यो भाइ त बोल्नै नजानेको हौ।
हुन्छ हुन्छ अङ्कल, तपाईँ जानुहोस् जानुहोस्।
जान्छु त अन्त।
कस्तो बोलेको अङ्कलसँग बोल्नु पनि जान्दैन हौ।
अनि हो त अन्त, वाइफाई लाएर आएको तँलाई चित्रेकोबाट भन्दा सुन्नै पो बस्छ। को तेरो बाउ हो? मैले नरोकेको भए त डाटा सकेको रिस त त्यो बुढोलाई खनाइदिन्थेँ नि म। भयो भयो होइन, अनि त्यो स्विच अफ हुनु आँटेको मान्छेहरूले किन निहुँ खोज्दैन? एक दिन थप्थिन।
वाइफाई जोडेर आएको भने त स्विच अफ हुन लागेको मान्छे किन बोलेको रे? अन्त हाम्रो भक्त भाइको चाहिँ लुकिङ अनि क्यारेक्टर चाहिँ बबाल हो होइन।
यता के हेरेको बुझ्यो ह्यान्डसम ल आउनु न रियाक्सन
चुप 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 चुप।
आउनु
त्यो अङ्कलले त कसकोमा वाइफाई हालेर आएको भन्यौ है? चित्रेकोमा है। अब खुसी हो न त।
अनि किन हौ?
अब हाम्रो पैसा बाँच्ने हो यो।
कसरी?
अब हाम्रो चित्रे काका अनि त्यहाँ छिमेकी होइन क्या, अनि तिमी याद छैन तँलाई अनि?
ए हो त नि।
अनि
खोइ अङ्कल त्यो कहाँ गयो?
कुन त
मणिको
खोज्न खोज्न, म त चुम्मा खानु मन लाग्यो नि, म त चुम्मा खानु मन पर्ने नि हौ।
यता गयो, तेर्सै गइसक्यो अब।
तर चित्रे काका त लोभी लोभी छ, दिन्छ के? दिँदैन होला, आश लाग्दैन म त। आऊ
चित्रेको घर गयो है।
काका सन्चै हुनुहुन्छ?
आमा सबै खाला जस्तो बोलाउँछस् त हौ, कहाँ सुन्छु त हौ म पनि।
भिडियो बनाएर आउनु।
सन्चै छु, भित्र आइज,
त्यत्रो बोलाउँदा पनि सुन्दैन। अनि
भित्र आइज न।
आइज, यो माग्छ काका। को आइज न काका। ए आइज
वाइफाई चलाउन गइसक्यो यिनीहरू चाहिँ काकाको घर।
आइज, भित्र आइज। कहाँबाट आएको फेरि? दैलो छ त पल्लोबाट।
त्यताबाट छिटो हो नि हौ।
छिटो जाँदा है।
आइज आइज, अब आइज, आइ त हालिस्।
अब काकाको हाल खबर सोध्न आएको।
के कसो छ?
हाल खबर चाहिँ एकदमै ठिक छ अहिले चाहिँ।
ए काका, काकी बितेको त कति पो वर्ष भयो?
है
खासमा त नसोध्नु पर्ने कुरा हो, सोधिहाले। कति पो वर्ष भयो काकी बितेको त?
अब सोधिहालिस्, केही छैन। अब तेरो काकीले छोडेर गएको पनि 3 वर्ष भयो नि हौ। अब के गर्नु, भइ त हाल्यो।
भनेपछि काकालाई एक्लै बस्नु साह्रो पर्छ होला है।
अब
वाइफाई चलाउनका लागि हरेक कुरा गरेर केटाहरूले चाहिँ जस भिडियो बनाउने टाइमै पाएन, त्यही भएर चाहिँ 10-11 दिनपछि बनाउँदैछु होइन, त्यही भएर हेर्नु होला। रियाक्सन अलिकति गतिलो नभए पनि हेर्नु होला है केटा।
ओ साह्रो त परिहाल्छ नि, अब के गर्नु, अब बुढेसकालमा अब अर्को बिहे गर्नु पनि भएको छैन, के गर्नु।
काका, मेरोमा एउटा दामी केटीको नम्बर छ, च्वाकमा च्वाक, हाम्रो काकासँग त झन् दामी मिल्छ।
ए यो के भन्छ हौ?
ल
कहाँ बोल्छ हाम्रो काका बुढेसकालमा? पर्दैन पर्दैन नदे।
बोल्दैन
कहाँ बोल्छ अनि? ए
कहाँ लान्छ नि हाम्रो काकाले, त्यो केटी झन् काकासँग ट्याक्कै मिल्छ।
ए भक्ति, तँलाई पाप लाग्छ है। कहाँ लान्छ बुढो मान्छेले? नदे नदे बुढो, त्यो नम्बर मलाई दिएन।
ए चुप लाग्दो, कहाँको पाप हुनु नि, भतिज धर्म गरेर जस्तो होइन भतिज।
हो काका हो,
मान्छे पो बुढो भएको त हौ, मन कहाँ बुढो भएको छ त होइन भतिज?
हजुर हो, अहिले त फुल फुल।
भतिज जस्तो मेरो भक्ते भतिज जस्तो काकाको मनको कुरा बुझ्ने है भतिज।
हजुर काका,
त्यो नम्बर चाहिँ पाउन भतिज, नम्बर भतिज नम्बर।
हामी दिनु चाहिँ दिन्छौँ, तर एउटा शर्तमा है काका।
काकालाई चाहिँ ब्ल्याकमेल हानिदिएको अब यो, तर एउटा शर्तमा अहिले कि दिन त दिन्छु तर एउटा शर्तमा भन्दैछ होइन। केटीको नम्बर दिएर वाइफाई चलाउने बहाना है केटाहरूको चाहिँ। भक्ति चाहिँ फटाएको छ त फेरि,
कस्तो शर्त त जे भन्न त्यही मान्छु म।
हामीले सुन्दाखेरि तपाईँले वाइफाई लगाएको छ,
वाइफाई त लगाएको छु।
हाम्रोमा नम्बर छ, हामी नम्बर दिन्छौँ, तपाईँले हामीलाई वाइफाईको पासवर्ड दिनु पर्यो।
कहाँ दिन्छ यो काकाले वाइफाईको पासवर्ड? त्यो पनि केटीको नम्बरमा
किन दिँदैन? हाम्रो काका त दिन्छ,
दिन्छ नापेर दुःख नगर भाइ, दिँदैन। यो लोभी काका एक नम्बर। कहाँ दिँदैन भाइ, बुढो हिँड घरतिर।
दिन्छौ दिन्छ हाम्रो काका, किन दिँदैन? दिएन भने मेरो नाक काटे।
दिँदैन हौ भाइ, दिँदैन।
किन चुप लाग्दो, किन दिँदैन? दिन्छु म, त्यति साह्रो लोभी पनि छुइनँ नि हौ म।
देखिस्, दिन्छ भनेको त दियो होइन। हाम्रो काका त हाम्रो काका है काका, दियो त।
त्यति लोभी छ थर्काइदिएर कालेलाई त होइन फेरि। हाम्रो गएको अरे भक्तिले डर फकाएर
तर मेरो पनि एउटा शर्त छ नि,
के छ के काका
तँलाई त दिन्छु म पासवर्ड, तर यो भतिजा दिँदिनँ म। लोभी भनेको छ नि हौ मलाई।
लो
भने?
भक्ते भतिजा मेरो भतिजा दिन्छु म, तर यो भतिजले झन् तर भतिजा दिँदिनँ म।
जान्छ
लोभे भनेको छ नि त हौ।
लोभी भनिस्? हुन्छ हुन्छ हुन्छ, मलाई पासवर्ड चाहिँ दिनु न भइहाल्छ।
हुन्छ नि होइन?
कहाँ हुन्छ त्यस्तो? केटीको नम्बर त मेरोमा छ, म कहाँ दिन्छु? म पनि त्यसो भए।
लौ
ल ल ल म पनि दिँदिनँ नि। अरे मलाई पनि के टेन्सन, अरे अरूबाट पनि त भइहाल्छ नि, म पनि के टेन्सन मलाई पनि। अरे
होइन होइन काका, होइन म यसलाई सम्झाइकन ल्याउँछु काका।
अरे उल्टा सम्झाइ सम्झाइ ल
के भएको तँ चाहिँ मिलिसकेको कुरा चाहिँ किन बिगारी बस्छ भित्तामा? तँ चाहिँ लमा ह मात्र ल न, ल ल ल हुन्छ हुन्छ भन्न। मलाई पासवर्ड दिनु, म तँलाई सेयर गर्दिनँ। लाता गोक्ते गोतामे
त्यस्तो हो
होइन, क्लास 5 क्लासमा हुनु 6 पल्ट फेल हुने।
हुन्छ।
थुक्दिएर 5 क्लासमा 6 फेल त फेल हुने त अरे।
हेर्नुहोस् काका, तातो रिस नगर्नुहोस्। केटी दामी छ, केटी राम्रो पनि छ, राम्री पनि छ, यस्तो मौका गुमाउनु हुँदैन काका।
हौ। कुरा भने यसरी गर्नु पर्यो नि हौ, यो बोल्नै जान्दैन अनि।
ढाल्दैन झोकी हो क्या ढाल्दैन।
कस्तो खायो यस्तो कुरालाई लामो नलैजाउँ कि। तपाईँ वाइफाईको पासवर्ड दिनुहोस्, हामी केटीको नम्बर दिन्छु।
ए पहिला नम्बरले
ए नम्बर they,
5 number.
खै हेर्नु। ए ए काका
ए दामी, मेरो भतिज हो नि त हौ, मेरो भतिज। यो मेरो भतिज छैन, यो भतिज छैन यो।
यो चुत्या हो नि काका, सुन्नु न काका, ल तपाईँ केटी पटाउनुपट्टि लाग्नुहोस्, हामी अब एकछिन वाइफाई चलाउँछौँ।
ए ल ल ल
हजुर
यो त्यो भतिजलाई खेदिहालेँ, एउटा खेदिहालेँ खेदिहालेँ।
ए हजुर, ए जा ए जा फेरि जाबा पनि गएको जस्तो गन्ध मनको हालेको छ काकाले थाहा पाउँछु। त्यहाँ खिड्कीमा आइहाल्नु भयो, खिड्कीमा जा जा चुत्या जा।
देवी दूसरा कलर
जा जा
कस्तो दामी छ है,
खै पासवर्ड दिनु न। गएको जस्तो घरमा खिड्कीमा आइकन दिन्छु भनेको थिएँ।
ए आज कहाँ यो गएको
ए काका भन्दामा नि म पासवर्डै पो भन्नु बिर्सेछ तपाईँले। के हो पासवर्ड?
तेरो बाउ, तेरो बाउ
अब नम्बर लोकिसकेर चाहिँ यस्तो भन्छ नि त, हेर न ऊ पासवर्ड दिएको।
के भने मैले राम्रै भन्दैछु त। तेरो बाउ हो पासपोर्ट भनेको, पासपोर्टै तेरो बाउ छ।
ए पासवर्ड चाहिँ तेरो भयो, अरूलाई पासवर्ड छ।
ल इन्जोय इन्जोय। त्यसलाई आउनु नदे त्यसलाई।
ए ए ए ए ल
ल चल चल।
तेरो भयो
तेरो बाउले पासवर्ड चाहिँ अरे त्यसलाई चाहिँ नदिए है।
पासवर्ड।
अँ भक्ते पासपोर्ट नै मान्दैन।
ल पासवर्ड पर गएर छ है, पर गएर अहिले माछा बुढो छ है। ब्युटिफुल गर्लहरू
बिगरेको केटीसँग त्यस्तो
ए भक्ते, ए 8 घन्टा बज्यो, घर जान।
काका एकछिन न, अर्को केटीको नम्बर पनि छ।
ए हो ल यस गर यस गर, कति दुई दिन झन् चलाउँछ नि। ल ल बढी नै तँलाई।
हेलो।
ए
ए
रातभरि यहीँ, दिनभरि यहीँ बस्छस्, रातभरि यहीँ सुत्छस्, काम धन्दा छैन तेरो अरू। घर जा अब।
बुढो, मेरो अर्को केटीको नम्बर पनि छ हौ।
आमा तेरो लागि बुढो भयो म अब है, पुरानो भयो नि त अब।
हजुर
ल चला चला चला।
ल
तिमी कस्तो छौ बेबी?
वान
ए मिल्दैन। ए
ए
आँखाहरू कालै भइसक्यो यार, घर जा तँ। अब वाइफाई पासवर्ड चेन्ज नगरी हुँदैन।
ल पासवर्ड चाहिँ के छ?
सुन मेरो कुरा, यत्रो बोलिसकी, यत्रो कति एक हप्ता जस्तो बोलिसक्यो, खै मिल्दैन त हौ यो केटी त, कस्तो अनरोमान्टिक, भेट्नु मलाई पनि आउँदैन।
अनरोमान्टिक।
अब पासवर्ड चेन्ज त गर्नैपर्छ हौ भति।
एकछिन चलाउँदा के हुन्छ हौ, मेरोमा अर्को केटीको नम्बर पनि छ हौ।
अर्को लिएर आइज अन्त मात्रै चल अब। जा आफै लिएर आइज न, पासपोर्ट चेन्ज गर्नु।
आफै आज चाहिँ चलाउनु दिनु न।
हुँदैन हुँदैन, अर्को लिएर आइज नम्बर। यो हुँदैन, यो हुँदैन, यो हुँदैन। बोल्नु बोलाउँदा पनि आउँदैन, हेर्नु एलिदेखिको बोल पप्पी
पप्पी हाल्नु भेट्न अनुहारमा केटीको आइछ अरे होइन, हुँदैन अर्को केटीको नम्बर फेरि काकाले चाहिँ बग्दै चाहिँ फेरि दिनरात वाइफाई चलाउँदा चलाउँदा आँखै यस्तो भइसकेको छ कि होइन।
दिँदैन
म चाहिँ आज धेरै बोलेन होइन, त्यो हेर्दैछु त्यही केटा।
अर्को केटीको नम्बर छ, मलाई आज चाहिँ बोल्नु दिनु एकछिन चलाउनु।
ए हुँदैन, जा तँ घर जा जा जा, भोलि लिएर आइज अर्को नम्बर जा।
काका
भोलि पनि भोलि भरे पनि लिएर आइज जा जा। आँखा कालै भइसक्यो यार, त अब कस्तो
मैले गाउँमा सुनेको
आँखा कालै भइसक्यो बाबु, अर्को केटी लिएर आयो, घरै लिएर आएछ, नम्बर चाहिएको थियो केटी घरमै लिएर आएछ अरे केटा।
थिएँ, काका मतलबी छ भनेर सुनेको थिएँ मैले।
अहिले मतलब यत्रो एक हप्तासम्म आँखा झिरिङ नगरी चलाएर अहिले जा। अर्को नम्बर लेखिन आइज जा।
दैलो चाहिँ कहाँ बनाउँछ हौ बुढो?
अहिले बुढो तेरो अहिले यता यता जा, त्यो जन्तरे भट्टिसले नम्बर अर्को ल।
मतलबी बुढो साल।
मतलब हेरे साला अहिलेसम्म वाइफाई चलाएर मतलब हेरे। जा अर्को नम्बर लिएर आइज, नम्बर नचला, पासपोर्ट चेन्ज गरिदिन्छ।
मेरोमा छ केटीको भण्डार छ। कति लाएको मर्छ अब यी चलाइस् वाइफाई। बुढोले अर्को केटीको नम्बर लिएर आएछ अनि मात्रै चलाउनु पर्छ वाइफाई भनेको।
अब कहाँबाट चिनाउनु फेरि अर्को नम्बर चाहिँ?
तेरो छोरा के हो? आयो।
ए त्यो चुत्ता बुढोसँग बोलेर बोलेर सोरी यस्तो भइसक्यो नि मेरो त।
साह्रो छ नि हौ साथी, फोकटको खानु साह्रो छ। अन्त बुढो
पुरा बुढोसँग काले भाइ पो बोल्दै रहेछ क्या।
कस्तो बोल्यो?
बुढो हेर्दाखेरि बुढो रहेछ नि हौ, भन मा गति छाडा बोल्दो रहेछ नि हौ।
बुढो
अँ बोल्नु त भन्दा हामीलाई पनि जिताउने रहेछ बुढोले त, साँच्ची भनेको है।
बुढो के बोल्यो?
अँ आमा के के बोल्यो बोल्यो, आमा नराम्रो झन् के के बोल्यो बोल्यो लु भन्नै नसक्ने।
कस्तो नराम्रो, कस्तो नराम्रो
अब के भन्नु नराम्रो त्यो घरि किस गर्छु नि बेबी भन्छ, बेबी भन्नु लाएर हो तिमीलाई भेट्नु आउँछु नि भनेर वाक्कै लाग्ने हो भक्ति मलाई त।
बुढोले।
अँ
अन्त दिनस् अन्त पप्पी अन्त चुम्मा बुढोलाई
दिएँ नि अनि वाक्कै लाएर घरि भेट्नु बोलाएर कम्ती साह्रो पऱ्यो मलाई।
भनेपछि तैँले पनि एक दुई दिनको लागि केटी फिल चाहिँ गरिस्।
मजा चाहिँ तैँले गरिस्, सजा चाहिँ मैले पाएँ। आइडिया पनि अझै मै दिनु, अझै हाँस्दो रहेछ साला कुकुर।
अनि तैँले वाइफाई चलाउनु पाइनस्?
कहाँ पाउनु त्यो हरामी बुढोले कल गरेको गरेको। अनि अब चाहिँ तेरो नम्बर दिएँ, कति म खालि चाख्नु तँ पनि चाख।
मेरो नम्बर त बुढोकोमा सेभ छ।
अनि कसको दिनु?
तेरो जिएफको थिएन हुँदैन?
होइन कुन चाहिँ जिएफको कुरा गरेको हौ तैँले?
लो तेरो जिएफको
भएको गर्लफ्रेन्ड पनि त्यही बुढोसँग बोल्दा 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 बिजी भेटाएर ब्रेकअप भयो, समयमा समय बर्बाद भएको एउटा गर्लफ्रेन्ड पनि हातबाट फुक्लेर गइहाल्यो। तँलाई खालि भयो फाइदा चाहिँ, आफूले थापेको पासो आफूलाई पर्दो रहेछ भनेको हो रहेछ। दुःख गर्नेको फाइदा उठाउने तँ साला।
तैँले छर्के पारेर मलाई नै दिँदैछ जस्तो लाग्दैछ है। बरु अर्को नम्बर कसको दिनुपर्ने त्यो सोच्न।
लु अब चाहिँ तँ आफै सोच, तँ आफै गर, अब चाहिँ मेरो दिमाग खराब गर्दिनँ बुझिस्। यतिको दिमाग त मैले पैसा कमाउनुमा लगाएको भए कति पैसा कमाउँथ्यो होला। सरी अब चाहिँ सक्दिनँ, धन्यवाद बुझिस्, लागेँ म।
ए ए मलाई फर्किन आयो, म चाहिँ यहाँ एक्लै के गर्दै बस्छु? ए गयो। ए।
राम्रो कुरामा दिमाग लाउनुहोस्, आफूलाई नोक्सान पर्ने काममा होइन। सही हो केटा, आजको अब भिडियो चाहिँ कस्तो लाग्यो त्यस्तै दिनु होला होइन। जस्तो हाम्रो वाइफाई काण्ड थियो अनि त्यस्तै त्यस्तै भयो होइन। अब भिडियो रिएक्सन अलि ठिक भयो कि भएन त्यो तपाईँहरूले अब कमेन्ट गरिदिनु होला। तपाईँहरूले माया गर्नु भइरहेको छ, माया अझै दिनुहोस्, अझै डेन्जर एन्ड खतरनाक भिडियो दिनुहुन्छ। अलिकति फ्रिडममा गर्न पाए चाहिँ राम्रो हुन्छ। चुप भिडियो लिन आउने नै छु होइन। सो केटाहरू।
यति भन्दै आजको भिडियोबाट बिदा माग्न चाहन्छु। Stay healthy, stay safe, stay tuned, take care, bye bye.